तपाईँलाई घुसिया मेयर भन्दा हुन्छ?
किन कसले के भयो?
तपाईँले कर्ण जागरीलाई सुन्नुहोस् यहाँ, तपाईँले कर्ण जागिरलाई जागिर दिलाइदिन्छु भने 2 लाख झ्वाम पारेको याद छ कि छैन तपाईँलाई चाहिँ?
अनि मैले कहाँबाट झ्वाम पारेँ? कर्ण जागिरीले मलाई दिया हो र?
होइन, तपाईँलाई यथेष्ट प्रमाण चाहिन्छ भने हामी सब प्रमाण तपाईँसँग बुझाउँछौँ।
तपाईँलाई घुसिया कर्मचारी भन्दा हुन्छ?
हजुर,
तपाईँलाई घुसिया कर्मचारी भन्दा हुन्छ?
किन सर?
हामीले सुन्थ्यौँ कि पहिला पहिला, अहिले पनि सुन्ने गरिन्छ, यो देश बिग्रेको भनेको कर्मचारीले हो भन्थे कि, तर साँच्चीकै तपाईँले प्रमाणित गरेर देखाउनु भयो, तपाईँ यो देश बिग्रेकै कर्मचारीले, कर्मचारी तन्त्रले रहेछ, घुस तन्त्रले यो देश बिग्रेको रहेछ। सोनाजी,
त्यो त के रहेछ भने सर,
तपाईँ कसलाई यार भन्दै हुनुहुन्छ? तपाईँ शैली सुधार्नुहोस् है। तपाईँ चाहिँ पहिला बोल्ने शैली एउटा तपाईँ सञ्चारकर्मीसँग बोल्दै हुनुहुन्छ, प्रत्यक्ष लाइभमा तपाईँ हुनुहुन्छ।
तपाईँ ठिक छ, मैले ठिक छ नि, के छ अब प्रत्यक्ष लाइभमा होला नि।
तपाईँ कति सुन्नुहोस्, तपाईँको दादागिरी कतिसम्म छ भन्ने कुरा तपाईँको बोल्ने शैलीबाट प्रमाणित भइरहेको छ। तपाईँ यार स्टार्टिङबाट तपाईँ अहिलेसम्म यार कसलाई भन्दै हुनुहुन्छ?
तपाईँले त्यो कुरा गर्ने होइन नि त, तपाईँ स्वीकार्नुहोस् भन्नु, गल्ती कहाँ गरेको छु मैले, ल भन्नुहोस्, प्रमाणित गर्नुहोस् न, कारवाही गर्नुहोस्,
गल्ती गर्ने, यहाँ सुन्नुहोस् मेयर साहब, गल्ती गर्ने अझ ठुला कुरा गर्ने तपाईँ नागरिकको जनप्रतिनिधि हो, तपाईँ नागरिकको जनप्रतिनिधि हो।
त्यो होइन नि।
तपाईँ चाहिँ
तपाईँले आजभन्दा 2 वर्ष अगाडि कर्ण जागिरीलाई चाहिँ नगरपालिकामा जागिर लगाइदिन्छु भनेर तपाईँ र मेयरले मिलेर 2 लाख रुपियाँ खाएको हो कि होइन यो भन्नुहोस् हामीलाई।
नाइ सर, अब जागिर लगाइदिन्छु भनेर खाएको होइन, उहाँले अब मलाई समस्या छ पैसा ऋण खोजिदिनु भनेको थिएँ, अनि उसले भन्यो ठिकै छ, मेरो
कसले भन्यो ऋण खोजिदिनु? ऋण खोजिदिनु कसले भन्यो?
मेयर साहबले भने।
तपाईँ बझाङ जिल्लाको एउटा माइने राख्ने एउटा महत्त्वपूर्ण पालिका बुङ्गल नगरपालिकाको तपाईँ मेयर हो। यो किसिमको तपाईँको बाहिर आउँदा तपाईँले लाज मान्नुपर्छ। अलिकति पनि नगर प्रमुख भइसकेपछि गैर जिम्मेवारी काम गर्नु भएको छ, यसलाई स्वीकार्नुहोस्।
तपाईँले भनेर स्वीकार्ने हो? तपाईँ को हो यार?
किन नस्वीकार्ने? प्रमाणले स्वीकार्छ।
तपाईँ एउटा पत्रकार हो, यहाँ सुन्नुहोस्, तपाईँ पनि मर्यादा राखेर ख्याल गर्नु होला।
मैले भनेको यहाँ सुन्नुहोस्, यो विषयमा
कतिसम्मको चरम लुट हो, कतिसम्मको चरम पराकाष्ठ हो कि एउटा नगरपालिकामा जागिर दिलाइदिनका लागि तपाईँ 2 लाख रुपियाँ एउटा सामान्य वर्गको मान्छेबाट लिनुहुन्छ, तपाईँ लाज लाग्दैन एउटा नगरपालिका कर्मचारी भएर, त्यो पनि एउटा लेडिज भएर तपाईँ अझ झन् बढी।
तपाईँको नि
नाइ, त्यस्तो होइन कि उहाँले, म त खालि बिचमा पुलको काम मात्र गरिरहेको सर।
ठिक छ, तपाईँले पैसा दिनुभयो, अत्यन्तै राम्रो काम, तर तपाईँले पैसा चाहिँ जागिर दिलाइदिन्छु भनेर तपाईँ र मेयरले लिएको होइन भने
मैले त्यो पहिला होइन सर, पहिला त्यो के हो भने उहाँले ऋण नै माग्नु भयो होइन, ऋण खोजिदिनु भन्दा मैले ऋण खोजिदिएको हो। उहाँले आफैले त्यो मान्छेले मलाई पैसा फिर्ता नदिनुहोस्, सानै भए पनि के मलाई जागिर लगाइदिनुहोस् भनेपछि खालि त्यो सामान्य त्यो कुरा भयो होइन।
तपाईँले कर्ण जागिरीलाई जागिर दिलाइदिन्छु भनेर तपाईँ नगर प्रमुख जयबहादुर धामी र शिक्षा शाखाको कर्मचारी सोना कार्की कुँवरले 2 लाख रुपियाँ लिएको र तपाईँले चाहिँ मेरो बच्चाको फी तिर्नु छ भनेर सोना कार्कीबाट 80,000 रुपियाँ लिएको, के हो यो कुरा चाहिँ?
सुना कार्कीबाट 80,000 लगेको
2 लाख रुपियाँ जागिर दिलाइदिन्छु
तपाईँ पनि मुछिनु
त्यस्तो भने
भनेर कर्ण,
भएको छ, तपाईँको बुङ्गल नगरपालिकाका मेयर, नगरपालिकाको नगर प्रमुख जस्तो मान्छे पनि मुछिनु भएको छ 2 लाखको विषयमा चाहिँ होइन। अनि तपाईँ एउटा छोरी मान्छे, तपाईँ एउटा लेडिज कर्मचारी जस्तो मान्छे एकदमै संवेदनशील मानिन्छ छोरी मान्छे, तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो एउटा कर्मचारी जस्तो मान्छेले एउटा सामान्य जागिरका लागि 2 लाख रुपियाँ को बार्गेनिङ गर्न तपाईँलाई अलिकति हिचकिचाहट, अलिकति पनि आफ्नो जागिरको ख्याल तपाईँलाई भएन?
हजुर, नाइ सर, म छोराको कसम खाएर भन्छु,
हो, यही त हो नि भ्रष्टाचार भनेको, अनियमितता भनेको, घुस भनेको यही त हो। 2 लाख रुपियाँ फिर्ता नगर्नुहोस् अनि जागिर लगाइदिनुहोस् भन्दाखेरि तपाईँहरू पनि अलिकति हिचकिचाहट लागेन तपाईँहरूलाई पनि?
मलाई पनि एकदम डर लागेको थियो, म आफै मिडियामा आउनेवाला थिएँ सर। पछि अब एउटा मेयर मान्छे खालि बुढापाका
यदि यो कुरा तथ्यसहित प्रमाणित भयो, पुष्टि भयो भने के गर्नुहुन्छ?
ऋण लिएको होला, कर्ण जागिरीको लिए होला, अरूको लिए होला, ऋण पैसा लिन नपाइने, अनि ऋण लगेकोलाई चाहिँ तपाईँले जागिर खुवाउनका लागि लग्या हो भन्न मिल्छ भने?
अब त्यसो भने तपाईँले यसलाई ऋण भन्न थाल्नुभयो।
तपाईँ एकदमै जिम्मेवार कर्मचारी हो, नगरपालिकाको शिक्षामा तपाईँ काम गर्नुहुन्छ, तपाईँको नगरपालिकाको मेयर घुसिया मेयर हो भन्न मिल्छ मिल्दैन?
हजुर, अब के भन्नु सर, अब त्यस्तो गरेपछि मिल्छ भन्न, नमिल्ने होइन।
ल।
नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर हामी जनताका समस्या सुन्ने र साथ दिने संकल्पसहितको विशेष कार्यक्रम जनतासँग सरोकारमा छौँ। यतिखेर हामी विशेष गरी एउटा बझाङ जिल्लाको सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको बुङ्गल नगरपालिकाका मेयरले चाहिँ एउटा स्थानीयले चाहिँ कर्ण जागिरीलाई चाहिँ जागिर दिलाइदिन्छु भनेर 2 लाख रुपियाँ लिएको भन्ने विषय हामी समक्ष आइसकेपछि यतिखेर हामी विशेष गरी नगरपालिका को शिक्षाको कर्मचारी सुना कार्की कुँवर र बुङ्गल नगरपालिकाका मेयर जयबहादुर धामीले चाहिँ कर्ण जागिरलाई जागिर दिलाइदिन्छु भनेर 2 लाख रुपियाँ लिएको भन्ने प्रमाणसहित अडियो टेपसहित हामी समक्ष आइसकेपछि यो के रहेछ भन्ने कुरा बुझ्नका लागि हामी यतिखेर चाहिँ बुङ्गल नगरपालिकाका नगर प्रमुख जयबहादुर धामी र बुङ्गल नगरपालिका शिक्षा शाखाकी कर्मचारी सोना कार्की कुँवरसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। वास्तवमा के भएको रहेछ, एउटा यो देश बिग्रिएको भनेको जनप्रतिनिधि र कर्मचारीले भन्ने हामीले सुनेका थियौँ, तर यो हामीले यथेष्ट प्रमाण हामीले भेट्दै गर्दाखेरि चाहिँ यो अत्यन्त जायज हो भन्ने हामीलाई लाग्यो।
अत्यन्तै यो प्रकाश, अनियमितताको प्रकाश, अत्याचारको प्रकाश। एउटा जनप्रतिनिधि भनेको चाहिँ जनताको हो, जनताले म्यान्डेट गरेर जनताले आफ्नो सुख दुःखमा साथ दिन्छ भनेर चाहिँ एक किसिमको चाहिँ अत्यन्तै आफ्नो अमूल्य मत दिएर विजय गरेको जनप्रतिनिधि आज घुसिया हुन्छ। एउटा कर्मचारीलाई नियुक्त गर्नका लागि उहाँहरू चाहिँ यसरी पैसाको चलखेल गर्छन्, कतिसम्मको अनियमितता हो, कतिसम्मको प्रकाश हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी यो 2 लाख रुपियाँ नगरपालिकाका नगर प्रमुख र नगरपालिकाको शिक्षाको कर्मचारीले चाहिँ जुन 2 लाख रुपियाँ झ्वाम पारेर कर्ण जागिरीलाई चाहिँ न उहाँले जागिर पाउनुभयो, न उहाँले चाहिँ 2 लाख रुपियाँ पाउनुभयो, 2 लाख रुपियाँ पनि पाउनु भएन र उहाँको जागिर पनि पाउनु भएन भन्ने विषयमा केन्द्रित रहेर आज हामी बुंगल नगरपालिकाका नगर प्रमुख जयबहादुर धामी र बुंगल नगरपालिकाकी शिक्षाको कर्मचारी सोना कार्की कुँवरसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। यसै विषयमा हामी बुंगल बझाङ जिल्लाको बुंगल नगरपालिकाकी शिक्षा शाखाको कर्मचारी सुना कार्की कुँवरलाई पनि हामी प्रत्यक्ष टेलिफोन संवादमा जोड्दैछौँ। विषय वास्तवमा के हो, के का लागि 2 लाख रुपियाँ कर्ण जागिरबाट लिइयो, के उद्देश्यले लिइयो भन्ने विषयमा वास्तवमा के हो त यो किसिमको गुनासो आइसकेपछि हामी यसलाई फलोअप गर्दैछौँ। यतिखेर हामी बुंगल नगरपालिकाकी शिक्षा को कर्मचारी सुना कार्की कुँवरलाई प्रत्यक्ष टेलिफोन संवादमा जोड्ने प्रयास गर्दैछौँ। उहाँबाट चाहिँ वास्तवमा भएको के हो भन्ने हामी प्रतिक्रिया लिने प्रयासमा छौँ। यतिखेर हामी टेलिफोन संवादमा जोड्दैछौँ।
हजुर नमस्ते,
नमस्कार हजुर।
सोना कार्की बोल्नुभयो, बुंगल नगरपालिकाको शिक्षाको कर्मचारी।
हजुर
म कामना टेलिभिजनबाट बोल्दैछु।
हजुर
तपाईँलाई घुसिया कर्मचारी भन्दा हुन्छ?
हजुर।
तपाईँलाई घुसिया कर्मचारी भन्दा हुन्छ?
किन सर?
हामीले सुन्थ्यौँ कि पहिला पहिला, अहिले पनि सुन्ने गरिन्छ, यो देश बिग्रेको भनेको कर्मचारीले हो भन्थे कि, तर साँच्चीकै तपाईँले प्रमाणित गरेर देखाउनु भयो, तपाईँ यो देश बिग्रेकै कर्मचारी तन्त्रले रहेछ, घुस तन्त्रले यो देश बिग्रेको रहेछ। सोनाजी
त्यो त के रहेछ भने सर, एउटा के भन्छन् कि त्यो हाम्रो गाउँले
सुन्नुहोस्, तपाईँको स्पष्टीकरण, एकछिनपछि दिनुहोला। तपाईँले आजभन्दा 2 वर्ष अगाडि कर्ण जागिरीलाई चाहिँ नगरपालिकामा जागिर लगाइदिन्छु भनेर तपाईँ र मेयरले मिलेर 2 लाख रुपियाँ खाएको हो कि होइन यो भन्नुहोस् हामीलाई।
नाइ सर, अब जागिर लगाइदिन्छु भनेर खा त होइन, उहाँले अब मलाई समस्या छ पैसा ऋण खोजिदिनु भनेको थिएँ। अनि उसले भन्यो ठिकै छ, मेरो
कसले भन्यो ऋण खोजिदिनु? ऋण खोजिदिनु कसले भन्यो?
साहबले भनेको थिएँ, अनि ऋण खोजिदिनु भनेको थिएँ, मैले ऋण खोजिदिएँ। पछि कुरा के भयो भने त्यो मान्छेले मलाई पैसा हजुर
होइन, यो सुन्नु न, यो सुन्नु न, हेलो हेलो सुन्नुहोस् न, यो कतिसम्मको चरम लुट हो, कतिसम्मको चरम प्रकाष्ठ हो कि एउटा नगरपालिकामा जागिर दिलाइदिनका लागि तपाईँ 2 लाख रुपियाँ एउटा सामान्य वर्गको मान्छेबाट लिनुहुन्छ, तपाईँ लाज लाग्दैन एउटा नगरपालिका कर्मचारी भएर, त्यो पनि एउटा लेडिज भएर तपाईँ अझ झन् बढी।
नाइ त्यस्तो होइन कि उहाँले, म त खालि बिचमा पुलको काम मात्र गरेँ सर, मैले त्यो खा पनि होइन, लिया पनि होइन, त्यो दिया पनि होइन, होइन त्यसमा कुनै त्यो भएन।
कर्ण जागिरीले तपाईँलाई सुन्नुहोस्, कर्ण जागिरले तपाईँलाई चाहिँ 2 लाख रुपियाँ तपाईँलाई बुझाउनु भएको छ, त्यो 2 लाख रुपियाँ कहाँ राख्नुभयो, के गर्नुभयो?
एउटा नाना त्यो 2 लाख रुपियाँ उहाँले दियो होइन, ऋण मागे, ऋण भनेर माग्यो पहिला त हामीले, उहाँलाई त्यो जागिर भनेर होइन होइन। पछि उहाँले आफूले के भन्यो भने ल ठिकै छ, त्यो पैसा फिर्ता नगर्नुहोस्, मलाई अलिक सानो भए पनि म गरिब मान्छे, मलाई जागिर लगाइदिन्छु भन्यो। मैले मेरो साथीलाई यस्तो भन्दै थिएँ, हुन्छ नि त ठिकै छ गर्ला भन्ने भयो, त्यस्तो केही थिएन पहिला। पछि अब त्यो ठुल्ठुलो कुरा गर्न लागे तिमीहरू यस्तो उस्तो भनेर, मैले तपाईँको पैसा खाने होइन दिने हो, अब मैले आफै लिएको छैन, मेरो साथीले चलाइ आउन्, तपाईँको पैसा हुन्छ भने त्यो भइसक्यो, उहाँको पैसा उनले लिइसकेको थियो, दिइसकेको पनि छ।
सुन्नुहोस् न, यो 2 लाख रुपियाँ सुन्नु न, हेलो म्याम, कर्ण जागिरीबाट लिएको 2 लाख रुपियाँ तपाईँले कति राख्नुभयो र मेयरलाई कति दिनुभयो?
हजुर नाइ सर, त्यो मैले 1 रुपियाँ पनि राखेँ होइन, उहाँले 2 लाख रुपियाँ ऋण भनेर मागे हो, उहाँलाई नै दिया हो, उहाँले त्यो ऋण चुक्ता ऋण मेरो साहबलाई दिया हो, ऋण चुक्ता गरिसक्यो उनले, त्यो दिइसक्यो हो।
कसलाई दिनुभयो? कसलाई दिनुभयो? कसलाई दिनुभयो? कर्ण जागिरीलाई?
मेरो साहबले कर्ण जागिरीलाई दिइसक्यो भनेर कर्ण जागिरीले मलाई खबर आफैले फोन गरेर खबर गरिसक्यो हो।
ठिक छ, तपाईँले पैसा दिनुभयो, अत्यन्तै राम्रो काम, तर तपाईँले पैसा चाहिँ जागिर दिलाइदिन्छु भनेर तपाईँ र मेयरले लिएको होइन भने?
पहिला होइन सर, पहिला त्यो के हो भने उहाँले ऋणमै माग्नु भयो होइन, ऋण खोजिदिनु भन, मैले ऋण खोजिदिएको हो, उहाँले आफैले त्यो मान्छेले मलाई पैसा फिर्ता नदिनुहोस्, सानो भए पनि के मलाई जागिर लगाइदिनुहोस् भनेपछि खालि त्यो सामान्य त्यो कुरा भयो हो होइन। त्यो अब पहिला नै सुरुमै तँलाई जागिर लगाइदिन्छु भनेर पैसा लिया त होइन त्यो होइन। पछि अब के के भयो त्यो आक्रोशमा आएर झगडा भएर यहाँ त्यहाँ जथाभावी भनेर तिनीहरूले भने हो भयो होला।
होइन, सुन्नु न, पीडितले यत्तिकै भन्दैन, तपाईँहरूले त्यो गर्नु नै भएको छ, तपाईँ पनि मुत्सिनु भएको छ, तपाईँको बुंगल नगरपालिकाका मेयर, नगरपालिकाको नगर प्रमुख जस्तो मान्छे पनि मुत्सिनु भएको छ 2 लाखको विषयमा चाहिँ होइन।
हजुर।
अनि तपाईँ एउटा छोरी मान्छे, तपाईँ एउटा लेडिज कर्मचारी जस्तो मान्छे एकदमै संवेदनशील मानिन्छ छोरी मान्छे, तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो एउटा कर्मचारी जस्तो मान्छेले एउटा सामान्य जागिरका लागि 2 लाख रुपियाँ को बार्गेनिङ गर्न तपाईँलाई अलिकति हिचकिचाहट, अलिकति पनि आफ्नो जागिरको ख्याल तपाईँलाई भएन?
नाइ नाइ सर, म छोराको कसम खाएर भन्छु, मैले त्यो नियतले काम गरेको पनि होइन। एउटा मेरो जस्तो मान्छे होइन, उहाँले ऋण खोजिदिनु भन्नुभयो, मैले खोजिदिएँ। पछि त्यो पैसा दिएपछि को कुरा उहाँले आफैले नै ल ठिक छ मेरो पैसा फिर्ता नदिनुहोस्, मलाई सानो भए पनि जागिर लगाइदिनुहोस् भनेर उहाँले आफैले नै त्यो पैसा दिने मान्छेले आफैले नै कुरा गरेर भएर मात्र त्यो पछि भयो त्यस्तो। अनि
उहाँसँग हामीले कुरा गर्दै गर्दा उहाँले त हुँदै होइन, मलाई जागिर दिलाइदिन्छु भनेर नै 2 लाख रुपियाँ दिएँ, त्यो जागिर पक्का हुन्छ, फिक्स हुन्छ भनेर चाहिँ मेयरले र तपाईँ सुना कार्की शिक्षाको कर्मचारीले मलाई भनेर चाहिँ मैले त्यो 2 लाख रुपियाँ जागिरका लागि दिएको भन्ने उहाँले चाहिँ भन्नुभएको छ कि?
होइन पछि रिसिभले भने होला त्यो के अरे त्यो केही छैन, उहाँले त्यो पैसा उहाँलाई दिइसक्यो, उहाँले पैसा पाइ पनि सकेको छ, दिइसकेको हो होइन, त्यो पैसा दिइसक्यो हो।
उहाँले त मैले पैसा पाएकै छैन भन्नुहुन्छ त,
हजुर
उहाँले त मैले पैसा पाएकै छैन भन्नुहुन्छ त
को?
कर्ण जागरी।
खै मलाई त पैसा दिइसक्यो म्याडम, अब तपाईँ ढुक्क हुनुहोस्, खालि तपाईँ मुछिनु भयो एउटा लेडिज मान्छे, पहिला जे के गर्नु पर्थ्यो म पहिला नै गर्थेँ, त्यो मेयरको हिसाब किताब पहिला गर्थेँ। तपाईँ लेडिज मान्छे बिचमा अब खालि तपाईँलाई तपाईँको हातबाट पैसा दिएर गलत भयो म्याडम भनेर उहाँले आफैले मलाई फोन गरेर पैसा पाइसकेँ भन्ने हो त। फेरि पैसा मैले पैसा पाइसकेँ म्याडम, ल ठिक छ, तपाईँ लेडिज भएर मात्र म यसो फन्दामा परेँ, न त म पहिल्यै के के गर्नु पर्थ्यो, म पहिल्यै आफ्नो पैसा असुलेर छोड्थेँ, म मुद्दा हाल्ने के के हुन्थ्यो, म मिडिया ल्याएर कानुनी प्रक्रिया गरेर ल्याउँथेँ। तपाईँ महिला मान्छे भएर मात्र म विवश भएँ म्याडम, अब ठिकै छ, ढिलै भए पनि मेरो पैसा दिइहाल्यो भनेर मैले आफैले भने हो त मलाई फोन गरेर।
सुन्नु न, एउटा कुरा तपाईँ के भनिदिनुहोस् भने यो जुन कर्ण जागरीबाट जुन तपाईँले 2 लाख रुपियाँ लिनुभयो नि, यो 2 लाख रुपियाँ तपाईँ एकदम नितान्त, तपाईँ एउटा लेडिज मान्छे, लेडिज कर्मचारी, हामी सम्मान एकदम रेस्पेक्ट गर्छौँ होइन, हम्बल हामी तपाईँप्रति हाम्रो रिक्वेस्ट यति भनिदिनुहोस्, त्यो 2 लाख रुपियाँ कर्ण जागरीबाट चाहिँ जागिर लगाइदिन्छु भनेर लिएको हो या होइन, यति भनिदिनुहोस्, मलाई प्रश्न पारिदिनुहोस्।
हजुर हजुर हजुर। होइन सर, पहिला ऋण भनेर मागे हो सर, फर्स्ट माग्दाखेरि ऋण खोजिदिनुहोस् भने हो, ऋण मैले खोजेर दिएकै हो होइन। अनि पछि के भयो भने अब ऊ मान्छेले के भन्यो भने सानै भए पनि म गरिब मान्छे जागिर लगाइदिनु पऱ्यो म्याडम भन्यो। मैले यसो छ भन्दैछ भने ए त्यसो भए त ठिकै छ त, अब पैसा पनि फिर्ता दिउँला, पछि जागिर पनि लगाइदिउँला नि त भन्ने भयो। ऊ बिचरालाई आश्वासन दिएकै हो, नदिएकै होइन सर होइन, म ढाँट्न सक्दैन, पछि आश्वासन दिएकै हो। भोलि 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 भनेर 2079 साल मङ्सिर महिना दिएको पैसा हो त्यो।
हजुर हजुर।
मैले नै खोजेर मैले नै मागेर उहाँलाई बुझाएको हो, 2 लाख रुपियाँ दिएकै हो, त्यो उहाँलाई मैले बुझाएकै हो। मैले आफूले एक रुपियाँ पनि यो के अरे दुईवटा छोरा छन् मेरो, म दुईवटा छोरा कसम खाएर भन्छु, मैले उहाँको एक रुपियाँ पनि चलाएन, उतिखेर मैले उहाँलाई बुझाएकै हो होइन। अनि बुझाएपछि अब यसो यसो भयो, अब त्यो फिर्ता गर्नु पऱ्यो भन्दाखेरि नाइ ठिक छ पैसा फिर्ता नदिनुहोस् जागिर लगाइदिनु भन्ने। अब उनले पनि ठिकै छ त्यसो भए।
हो सुन्नुहोस् है, हो यही त हो नि भ्रष्टाचार भनेको, अनियमितता भनेको, घुस भनेको यही त हो। 2 लाख रुपियाँ फिर्ता नगर्नुहोस् अनि जागिर लगाइदिनुहोस् भन्दाखेरि तपाईँहरू पनि अलिकति हिचकिचाहट लाग्यो नि तपाईँहरूलाई पनि।
मलाई पनि एकदम डर लागेको थियो, म आफै मिडियामा आउनेवाला थिएँ सर। पछि अब एउटा मेयर मान्छे खालि बुढापन रिसाउनु लागे, अब त्यस्तो नगर, तैँले मिडियामा गएर तेरो प्रमोसन हुने होइन यताउता भनेर बुढाले गरेर मात्रै म त्यो चुप लागेँ हो, नत्र म त्यो बेला नै मिडियामा गएर यस्तो यस्तो गरेँ मान्छेले मबाट पैसा लियो, ऋण लिएर न पैसा फिर्ता गर्ने, अहिले जागिर दिन्छु भनेर।
सुन्नु न, जति पनि सुन्नु न, जति पनि तपाईँले हाम्रो यो कुरा हामीसँग कुरा गर्नुभयो नि, यो कुरामा पुरै सत्यता छ।
हजुर
तपाईँले झुट आफूलाई बचाउनका लागि त गर्नु भएन नि।
होइन सर, होइन केही छैन खबर, त्यो मान्छेलाई फोन गर्नुहोस्, कर्ण जागिरलाई सोध्नुहोस्।
ठिक छ, ल सुन्नुहोस्, कर्ण जागरी कोबाट अन्यायमा पर्यो? तपाईँबाट अन्यायमा पर्यो कि मेयरबाट अन्यायमा पर्यो? त यहाँ किनभने चाहिँ यो 2 लाख रुपियाँको कुरामा, 2 लाख रुपियाँ घुस खाएको भन्ने कुरामा चाहिँ तपाईँ र जयबहादुर धामी बुङ्गल नगरपालिका नगर प्रमुख र तपाईँ सुना कार्की कुँवर नगरपालिकाको शिक्षा, तपाईँ दुईजना मुछिनु भएको छ। यसमा गल्ती प्रश्न तपाईँको कि नगरपालिकाको प्रमुखको?
अब गल्ती त पहिलो नम्बरमा ऋण खोजेर दिएँ मेरो गल्ती हो सर, म अरूलाई दोष लाउँदैन, विश्वासमा पुगेँ होइन, मैले विश्वास मानेँ, मेरो जस्तो मान्छे होइन देशको विकास गर्नुको लागि आएका हुन् उनी, हाम्रो हितको लागि आएका हुन्, जनताको सेवा गर्नलाई आएका हुन्, ठिकै छ। आज हामीले उहाँलाई सहयोग गऱ्यो भने भोलि हामीलाई पनि सहयोग गर्छन्, राम्रै हुन्छ भनेर ऋण खोजेर दिनु मेरो गल्ती हो सर, एक नम्बरमा मेरो गल्ती हो। मैले पैसा खोजेर नदिएको भए यति हुने पनि थिएन।
अनि यसमा, अनि सुन्नु न, अनि यसमा मेयरको के गल्ती छ भन्नु त? मेयरको के भयो?
यसमा मेयरको गल्ती भनेको उहाँले पछि ल ठिकै छ नि त पैसा म जागिर लगाइदिन्छु, पैसा पनि दिउँला पछि दिउँला, अहिले मसित छैन, एक नम्बरमा पहिला म जागिर लगाइदिन्छु उहाँलाई, आफ्नै मान्छे हो, मेरै पार्टीको मान्छे हो, मेरै कार्यकर्ता हो वडा अध्यक्षमा
तपाईँको बुङ्गल नगरपालिकाको मेयरलाई सुन्नु, तपाईँ एउटा जिम्मेवार, तपाईँ एकदमै जिम्मेवार कर्मचारी हो, नगरपालिकाको शिक्षामा तपाईँ काम गर्नुहुन्छ। तपाईँको नगरपालिकाको मेयर घुसिया मेयर हो भन्न मिल्छ मिल्दैन?
हजुर, अब के भन्नु सर, अब त्यस्तो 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 गरेपछि मिल्छ भन्न, नमिल्ने होइन।
ल, तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। आवश्यक फलोअप गर्नु पऱ्यो भने तपाईँलाई फेरि सम्पर्क गर्छु है त हामी।
ल त ल, हुन्छ Sir.
हस्, thank you.
हामी यतिखेर बझाङ जिल्लाको बुङ्गल नगरपालिकामा कर्ण जागिरीलाई चाहिँ जागिर लगाइदिन्छु, नगरपालिकामा जागिर लगाइदिन्छु भनेर चाहिँ बुङ्गल नगरपालिकाका नगर प्रमुख जयबहादुर धामी र शिक्षा शाखामा कार्यरत कर्मचारी सुना कार्की कुँवरले चाहिँ 2 लाख रुपियाँ लिएको भन्ने आरोप, लिएको भन्ने एक किसिमको गुनासो आइसकेपछि यो विषयमा के हो भनेर बुझ्नका लागि हामी यतिखेर प्रत्यक्ष टेलिफोनमा जोड्दैछौँ बुङ्गल नगरपालिकाका नगर प्रमुख जयबहादुर धामीलाई। उहाँबाट यो के भएको हो, के का लागि लिएको हो या होइन भनेर बुझ्नका लागि हामी यतिखेर बुङ्गल नगरपालिकाका नगर प्रमुख जयबहादुर धामीसँग प्रत्यक्ष कुराकानी, प्रत्यक्ष टेलिफोन संवादमा हामी उहाँलाई जोड्दैछौँ, जोड्ने प्रयास गर्दैछौँ।
हजुर।
मेयर साहब नमस्ते, के छ, आराम हुनुहुन्छ?
ए नमस्ते हजुर। ठिकै छु।
के छ, तपाईँलाई घुसिया मेयर भन्दा हुन्छ हामीले?
को हो यार तपाईँ डाइरेक्ट त्यसो भन्ने के को?
म कामना टेलिभिजनबाट हो।
भन्नुहोस्।
तपाईँलाई घुसिया मेयर भन्दा हुन्छ?
किन किन कसले के भयो?
तपाईँले कर्ण जागरीलाई सुन्नुहोस् यहाँ, तपाईँले कर्ण जागिरलाई जागिर दिलाइदिन्छु भने 2 लाख झ्वाम पारेको याद छ कि छैन तपाईँलाई चाहिँ?
अनि मैले कहाँबाट झ्वाम पारेँ? कर्ण जागिरीले मलाई दिया हो र?
होइन, तपाईँलाई यथेष्ट प्रमाण चाहिन्छ भने हामी सब प्रमाण तपाईँसँग बुझाउँछौँ। हेलो,
बुझाउनु नि त, प्रमाण कर्ण जागिरीबाट कसले लगेर रहेछ पैसा?
सुन्नु न, तपाईँ सुन्नु न, सुन्नुहोस् एकैछिन, मेयर साहब, मेरो प्रश्न ध्यान दिएर सुन्नुहोस्।
यहाँ सुन्नुहोस्, कर्ण जागिरीले मैले त्यसरी जागिर लाउँछु भनेर होइन।
तपाईँले र शिक्षा शाखाको कर्मचारी सुना कार्की कुँवरले चाहिँ कर्ण जागिरलाई जागिर नगरपालिकाको 8 नम्बर वडामा जागिर दिलाइदिन्छु भनेर तपाईँले 2 लाख रुपियाँको बार्गेनिङ गरे हो कि होइन?
मैले त्यसो भनेको छैन, मैले भनेको छैन। हेर्नुहोस्, त्यो नचाहिने कुरा नबोल्नु होला तपाईँहरूले भने। त्यो खालि चाहिँ कसले के तपाईँसँग दियो?
सुन्नु न, तपाईँलाई आफ्नो केटाकेटीको, आफ्नो बच्चाको स्कुलको फी तिर्नका लागि तपाईँलाई पुग्दैन भने तपाईँले किन नगरपालिकामा तपाईँ नगर प्रमुखका लागि लड्नु भएको? तपाईँले चाहिँ सुन्नुहोस् या सुन्नुहोस्, म तपाईँलाई एकछिन बोल्छु या सुन्नुहोस्।
ए बाबा, कसले भन्यो त्यो?
तपाईँले कर्ण जागिरले 2 लाख रुपियाँ त्यहाँ जागिरका लागि सोना कार्की कुँवरलाई नगरपालिकाको शिक्षा को कर्मचारीले 2 लाख रुपियाँ बुझाउनु भएको।
त्यो
सुन्नुहोस् मेरो कुरा ध्यान दिएर, एकैछिन ध्यान दिएर मेरो कुरा, एकैछिन ध्यान दिएर सुन्नुहोस् न मेरो कुरा।
मैले तपाईँको कुरा यहाँ सुन्नु न, तपाईँ तथ्यहीन नचाहिने कुरा भन्दै हुनुहुन्छ, अनि के सुन्ने हो त्यो?
सुन्नुहोस्, ठिक छ, तथ्यहीन होइन, सुन्नु न, तथ्यहीन भयो भने तपाईँ पनि प्रमाणित गर्नु होला, हामी पनि प्रमाणित गर्छौँ।
त्यो
मेरो कुरा सुन्नु ध्यान दिएर अनि आफ्नो प्रश्न, आफ्नो जिज्ञासा राख्नु होला। तपाईँले कर्ण कुँवरलाई सुन्नु एकैछिन, तपाईँले कर्ण जागिरीलाई जागिर दिलाइदिन्छु भनेर तपाईँ नगर प्रमुख जयबहादुर धामी र शिक्षा शाखाको कर्मचारी सोना कार्की कुँवरले 2 लाख रुपियाँ लिएको र तपाईँले चाहिँ मेरो बच्चाको फी तिर्नु छ भनेर सोना कार्कीबाट 80,000 रुपियाँ लिएको, के हो यो कुरा चाहिँ?
ल भन्नुहोस्। सुना कार्कीबाट 80,000 लगेको
2 लाख रुपियाँ जागिर दिलाइदिन्छु भनेर कर्ण
त्यस्तो भनेको छैन। यहाँ सुन्नुहोस्, मैले सुना कुँवरलाई चाहिँ के भनेको हो भने अलिकति कतै पैसा मलाई जरुर परेको थियो होइन, पैसा खोज्नुहोस् भन्ने कुरा मैले गरेको हो। सुना कुँवरले आफ्नै उसबाट मलाई चाहिँ ऋण केही दिनपछि म मिलाउला कतै, अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ मलाई अलिकति खोजिदिनु पर्यो पैसा भन्ने कुरा मैले गरेको हो र सुना कुँवरले खोजिदिएको पनि हो पैसा, बुझ्नुभयो नि। तर त्यसमा जागिरको कुरा कहीँ जोडिएको छैन, यो एक वर्षपछि जोडिएको कुरा हो त्यो।
यहाँ सुन्नु, ठिक छ, मसँग सुन्नु न, हामीसँग हाम्रो टेलिभिजनलाई, हाम्रो टिमलाई कर्ण जागिरीले सोना कार्कीसँग 21 मिनट कुरा गरेको अडियो टेप हामीसँग आइपुगेको छ। त्यसमा उहाँले के भन्नुभएको छ सुन्नुहोस्।
ए बाबा, त्यो त उनीहरूले प्रपगान्डा गरे हुने, उनीहरूले त्यो
ए बाबा, तपाईँ सुन्नु न मेरो कुरा सुन्नु न। अनि कर्ण जागिरीलाई सोना कार्कीले के भन्नुभएको छ भन्दा तपाईँले दिएको 2 लाख रुपियाँ 80,000 मेयर साहबले लगिसक्नु भएको छ, बाँकी बचेको पैसा म तपाईँलाई फिर्ता गर्छु भन्नुभएको छ, होइन?
कसले?
सोना कार्कीले चाहिँ, होइन? अनि यो कस्तो अचम्मको कुरालाई हेर्नुहोस्, तपाईँ जस्तो सुन्नु न, एकैछिन मेरो कुरा सुन्नुहोस्।
पैसा यहाँ सुन्नु न, मैले त जागिर लगाइदिन्छु भनेर पैसा खोजेकै छैन त यार,
जनप्रतिनिधि भने सुन्नु न मेरो कुरा, जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो, जनताको दुःख सुखमा साथ दिनका लागि तपाईँहरू चाहिँ निर्वाचित हुनुभएको हो। अनि तपाईँहरू चाहिँ एउटा सामान्य नागरिकलाई, एउटा युवालाई जागिर दिनलाई 2 लाख रुपियाँ खानुहुन्छ भने कतिसम्मको तपाईँको नगरपालिकामा कतिसम्मको अनियमितता र
त्यो बुझेको छु नि त अनि मैले। ए बाबा, खानुहुन्छ भने खाएको खै त यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ खालि? मैले त उनीहरूले कहाँबाट पैसा खोज्यो, कसले के हिसाबले दियो मलाई थाहा भएन। मैले सुना कुँवरलाई, यहाँ सुन्नु न, मैले कर्ण जागिरीसँग पैसा लिएको छैन, कुरा बुझ्नुभयो नि।
यहाँ सुन्नु न, कर्ण जागिरीसँग सुन्नु न, कर्ण जागिरीसँग पनि तपाईँका भएका कुराहरू हामीसँग सब प्रमाण आइपुगेका छन्, अडियो टेपहरू।
बुझ्नुभयो नि? प्रमाण आइसकेपछि मात्रै हामीले चाहिँ यो कुरा तपाईँसँग यो जिज्ञासा, यो नागरिकको गुनासो तपाईँमाझ हामी राखिरहेको हो।
ठिक छ।
अनि तपाईँबाट के आशा गर्ने तपाईँका नगरपालिकाले?
ए बाबा, मैले अनि तपाईँको कर्ण जागिरीलाई चाहिँ जागिर लगाइदिउँला भनेर चाहिँ पैसा लगेको हो भन्ने हो त भने कहाँबाट भन्ने होला त मैले?
अडियो टेप छ त भने हामीसँग अडियो टेप प्रमाण सहित अडियो टेप आएको छ भने
त्यो त उनीहरूले मैले कुरा गरेको छैन नि, उनीहरूले त के के भन्छन् थाहा छैन नि, उनीहरूले एक आपसमा मिलेर पनि कुरा गर्न सक्छन् त्यस्ता कुरा। तर मैले चाहिँ सुना कुँवरलाई चाहिँ मलाई चाहिँ पैसा आवश्यक परेको थियो, अलिकति पैसा खोज्न सकिन्छ भन्ने कुरा मैले गरेको हो। पैसा अब हामीलाई पैसा चाहिँदैन, पैसा माग्नै नहुने, ऋणै लिन नहुने हो त मान्छेसँग।
सुन्नु न मेयर साहब, ठिक छ, तपाईँले ऋण लिनु, सुन्नु न, अब यो हाम्रो सुन्नु न, तपाईँलाई मैले एउटा सञ्चारकर्मीका हैसियतले तपाईँले मैले प्रश्न गर्दै गर्दा तपाईँले आफूलाई बचाउनु स्वाभाविक रूपमा हो।
हामी पनि त नागरिकको हिसाबले पनि हेर्नु पर्यो नि त हामी।
तर यो एउटा यो 2 लाख रुपियाँ लिएर एउटा कर्मचारी नियुक्त गरेर कति चरम प्रकाष्ठ हो हेर्नुहोस् त, यो अनियमितताको अत्याचारको यो चाहिँ
त्यो होइन भने कहाँ, यहाँ सुन्नु न, मैले न कर्मचारी भर्ना गरेको छु कर्ण जागिरीलाई, न त्यही विवाद भए हुनाले त्यही कुरा चाहिँ बाहिर त्यसरी चाहिँ आया हुनाले उनले चाहिँ जाँच दिन नि पाएनन्, अस्ति जाँचै पनि दिएनन्, उनको आफ्नै अधिकारको कुरा पनि होइन, उनले जाँच दिन पाउने त अधिकार हो नि, तर उनले आफैले चाहिँ अड मानेर अप्ठ्यारो मानेर चाहिँ त्यही भए हुनाले उनले जाँच पनि दिएनन्।
होइन।
हेर्नुहोस् होइन, हामीले
तपाईँले जाँचमा पनि तपाईँ सुन्नु न, मलाई लाग्छ सम्भवतः तपाईँका बुंगल नगरपालिकाका हरेक नागरिक तपाईँका लागि समान हुन्। तपाईँले चाहिँ त्यो सुन्नु न मेरो कुरा, कर्ण जागिरीलाई चाहिँ जाँचमा सहजीकरण गर्छु, पेपर क्वेसन लिक गरिदिन्छु भन्ने कुरा पनि आएका छन् यहाँ चाहिँ। अनि यो के हो?
त्यो गरेको छैन, त्यो अनावश्यक कुरा हो।
तपाईँ को हो? कर्ण कुँवर तपाईँको कर्ण जागिरी तपाईँको को हुन्? यति धेरै तपाईँले संरक्षण गर्नुपर्ने, यति धेरै तपाईँले चाहिँ उहाँलाई सहयोग गर्नुपर्ने।
त्यस्तो केही पनि भनेको छैन, मैले केही पनि भनेको छैन। मैले के भनेको छु, ठिकै छ नि त, हाम्रो तर्फबाट सकिन्छ भने सहयोग गर्नुला, तपाईँ दिनुहोस्, भिड्नुहोस्, भिड्ने तपाईँको अधिकारको कुरा हो, सबैले भिड्छन्, निष्पक्ष हुन्छ एक्जाम होइन। सबैले एकजनालाई चाहिँ कतै दायाँ बायाँ गर्यो भने दसौँजना बिसौँजना रिसाउँछन्। जाँच जस्तो कुरा, जागिर जस्तो कुरामा म सहयोग गर्न सकिँदैन भन्ने कुरा गरेको छु मैले कर्ण जागिरीसँग नि।
यहाँ सुन्नुहोस्, कर्ण जागिरीले दिएको 2 लाख रुपियाँमा तपाईँले कति पाउनु? 2 लाख पुरै पाउनुभयो कि आधी पाउनुभयो? तपाईँले यो भनिदिनुहोस्। तपाईँले पैसा लिएको प्रमाण सहित छ यहाँ।
ए बाबा,
तपाईँले प्रमाण, तपाईँको सुन्नु न, तपाईँकै नगरपालिकाका कर्मचारीले चाहिँ उहाँ स्वीकारिसक्नु भएको छ, तपाईँ पनि त्यसमा चाहिँ तपाईँको पनि मिलोमतो छ भन्ने कुरा पुरै आइसकेको छ।
मैले केही पनि पाएको छैन, सुन्नु होला।
तपाईँले 2 लाख रुपियाँ पुरै लिनुभयो, कति लिनुभयो, तपाईँको भागमा कति पर्यो त्यो भन्नुहोस् मलाई, अरू कुरा छोडिदिनुहोस्।
ए बाबा, उनीहरूले अहिले जेसुकै भनुन् न, जेसुकै आरोप लाउन्, मेरो भागमा केही पनि परेको छैन, मैले लिया पनि छैन, किन लाने? कर्ण जागिरीलाई चाहिँ कहीँ जागिर लगाइदिएको छ र लिन? तपाईँको हिसाबले त जागिर लगाइदिया हुनु पर्यो नि।
यहाँ सुन्नुहोस्, यदि यो कुरा प्रमाणित भयो भने, यदि यो कुरा तथ्यसहित प्रमाणित भयो, पुष्टि भयो भने के गर्नुहुन्छ?
ऋण लिएको होला, कर्ण जागिरीको लिए होला, अरूको लिए होला, ऋण पैसा लिन नपाइने, अनि ऋण लगेकोलाई चाहिँ तपाईँले जागिर खुवाउनका लागि लग्या हो भन्न मिल्छ भने?
ए अब त्यसो भने तपाईँले यसलाई ऋण भन्न थाल्नुभयो, त्यतिखेर तपाईँको डिल के भएको छ भने 2 लाख रुपियाँ दिनुहोस्, तपाईँलाई चाहिँ हामी जागिर दिलाउँछु भनेर डिल भएको छ।
केही डिल भएको छैन
त्यहाँ चाहिँ त्यस्तो प्रमाण छन्, अडियो टेपहरू छन्, प्रमाणले बोल्छ नगर प्रमुखज्यू।
त्यो खालि यहाँ सुन्नुहोस्, त्यो प्रमाण होइन, अडियो टेप उनीहरूले बनाएका हुन्थ्यो, उनीहरूले आफैले चाहिँ तपाईँको बदनाम गर्नका लागि बनाए पनि हुन सक्छन्, अथवा उनीहरूले चाहिँ मैले भनेको कहाँ छु?
ए तपाईँले भन्न खोज्नु भएको, उहाँहरूले एडिटिङ गरेर तपाईँको भोइस अर्काको भोइस मिलाएर एडिटिङ गरेर
होइन होइन, मसँग कुरा भएको छ कर्ण जागिरीको, ठिक छ, मसँग कुरा भएको छ, मैले त्यहाँ के भनेको छु यो सुन्नुहोस् न, मैले कर्ण जागिरीसँग पैसा मागेको छु, पैसा मागेको पनि थाहा छैन मलाई, एक वर्षपछि थाहा पाएको छु कर्ण जागिरीको पैसा भन्ने कुरा।
मेयर साहब, तपाईँ जत्तिकै नगर प्रमुख सुन्नुहोस्, मेयर साहब, तपाईँ बझाङ जिल्लाको सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस् न मेरो कुरा, तपाईँ बझाङ जिल्लाको एउटा माइने राख्ने एउटा महत्त्वपूर्ण पालिका बुंगल नगरपालिकाको तपाईँ मेयर हो। यो किसिमको तपाईँको बाहिर आउँदा तपाईँले लाज मान्नुपर्छ। अलिकति पनि नगर प्रमुख भइसकेपछि गैर जिम्मेवारी काम गर्नु भएको छ, यसलाई स्वीकार्नुहोस्।
तपाईँले भनेर स्वीकार्ने हो? तपाईँ को हो यार?
किन नस्वीकार्ने?
तपाईँ एउटा पत्रकार हो।
प्रमाणले स्वीकार्छ। मैले भनेको कुरामा यहाँ सुन्नुहोस्, यो विषयमा विशेष रूपले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् नगर प्रमुखज्यू,
यहाँ सुन्नुहोस्, तपाईँ पनि मर्यादा राखेर ख्याल गर्नु होला, तपाईँको पनि टेलिभिजन, यहाँ सुन्नुहोस् है, तपाईँले यहाँ सुन्नुहोस्, नचाहिने कुरा तपाईँले के भन्नु खोज्नु भएको हो? नचाहिने कुरा चाहिँ तपाईँ ख्याल गर्नुहोस्, तपाईँ चाहिँ स्वीकार्नुहोस् नै।
कसरी न ए
मैले के मान्छे माऱ्यो भन्ने स्वीकार्ने? मैले त्यहाँ एक रुपियाँ पाएको छैन, मैले त्यो गरेको छैन स्वीकार्ने?
बाबा, तपाईँको यहाँ सुन्नु न, तपाईँलाई यहाँ सुन्नु न, सुन्नु भने शैली परिवर्तन गर्नुहोस्।
तपाईँ को हो त्यसरी कुरा गर्ने यार? सही कुरा गर्ने भए गर्नुहोस्, सही सत्य तथ्य कुरा के हो भन्ने कुरा गर्ने भए गर्नुहोस्, होइन भने तपाईँले अन्ठसन्ठ गर्न पाउनुहुन्न।
हेलो, तपाईँ एकजना यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् मेयर साहब, मेयर साहब, मेयर साहब, तपाईँ शैली सुधार गर्नुहोस्।
कुरा बुझ्नुभयो नि, त्यो कुरा होइन नि यार।
हेलो मेयर साहब, तपाईँ कसलाई यार भन्दै हुनुहुन्छ? तपाईँ शैली सुधार्नुहोस् है। तपाईँ चाहिँ पहिला बोल्ने शैली सुधार, एउटा तपाईँ सञ्चारकर्मीसँग बोल्दै हुनुहुन्छ, प्रत्यक्ष लाइभमा तपाईँ हुनुहुन्छ।
तपाईँ ठिक छ, मैले ठिक छ नि, के छ अब प्रत्यक्ष लाइभमा होला नि।
तपाईँ कतिसम्म सुन्नुहोस्, तपाईँको दादागिरी कतिसम्म छ भन्ने कुरा तपाईँको बोल्ने शैलीबाट प्रमाणित भइरहेको छ। तपाईँ यार स्टार्टिङबाट तपाईँ अहिलेसम्म यार कसलाई भन्दै हुनुहुन्छ?
तपाईँले त्यो कुरा गर्ने होइन नि त, तपाईँ स्वीकार्नुहोस् भन्नु, गल्ती कहाँ गरेको छु मैले, ल भन्नुहोस्, प्रमाणित गर्नुहोस् न, कारवाही गर्नुहोस्,
गल्ती गर्ने, यहाँ सुन्नुहोस् मेयर साहब, गल्ती गर्ने अझ ठुला कुरा गर्ने तपाईँ नागरिकको जनप्रतिनिधि हो, तपाईँ नागरिकको जनप्रतिनिधि हो, तपाईँ नागरिकको जनप्रतिनिधि हो, नागरिकका लागि काम गर्नका लागि।
त्यो होइन नि। तपाईँले नागरिकको हो, मैले होइन कहाँ भनेको छु, नागरिकको जनप्रतिनिधि हो, मैले त्यही अनुसारले काम गरेको छु।
मैले कहीँ केही दायाँ बायाँ गरेको, कानुनभन्दा बाहिर काम गरेको हो भने कानुन छ त, कारबाही हुन्छ त।
त्यही हो तपाईँको कार्य सम्पादन नै। नगरपालिका सुन्नु न, तपाईँका बुङ्गल नगरपालिकाका हरेक नागरिक सुन्नुहोस्, बुङ्गल नगरपालिकाका हरेक नागरिक तपाईँ एउटा अभिभावक हो। तपाईँले कार्य सम्पादन, तपाईँको कार्य सम्पादन गर्ने तरिका यही हो। एउटा बिचरा एउटा सर्वसाधारण नागरिकलाई, बिचरा गरिब नागरिकलाई जागिर दिलाइदिन्छु भनेर 2 लाख रुपियाँ झ्वाम पार्ने अनि जागिर पनि नदिलाइदिने,
त्यो एकदम ठिक छ। मैले यहाँ सुन्नु न, ए बाबा, जागिर लिन्छु भनेर मैले दिन्छु भनेर कहाँबाट झम पारेको छु मैले?
अनि किन? अनि तपाईँको 2 लाख रुपियाँ किन दिनुभयो जागिरका लागि?
कहिले दियो मलाई?
2 लाख रुपियाँ किन दिनुभयो?
कसले दियो मलाई भन्नु न, मलाई दियो कसले? मैले सुना कुँवरबाट
प्रमाणले बोल्छ त भने तपाईँको शिक्षा शाखा सुन्नुहोस् यहाँ, मेरो साहब मेरो कुरा सुन्नुहोस्। तपाईँको शिक्षा शाखाको कर्मचारीले आफै स्वीकार्नु भएको छ 2 लाख रुपियाँ कर्ण जागिरले दिएकै हो, दिइसकेपछि चाहिँ 80,000 रुपियाँ हामीले मेयर साहबलाई बुझाएको छु भन्ने कुरा गर्नुभएको छ उहाँले चाहिँ। अनि योभन्दा तपाईँलाई कस्तो प्रमाण चाहियो ल भन्नुहोस् त?
त्यो मलाई थाहा छैन। हेर्नुहोस्, मैले चाहिँ सुना कुँवरबाट पैसा ऋण भनेर मागेको हो, मैले फिर्ता पनि गरेको हो। अनि ऋण पैसा मागेर फिर्ता गरेको हो। यो एक वर्ष डेढ वर्षपछि आएको कुरा हो बाहिर। यसरी चाहिँ एक गर्यो, पैसा कारोबार गर्नै नहुने, कसैसँग पैसा माग्न नहुने हो त हामीले?
ठिक छ, केसहरू त 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्छ, तर एउटा सुन्नुहोस्,
ल भन्नु त, पैसा हामीलाई चाहिन्छ चाहिँदैन भन्नु न।
ठिक छ, ठिक छ, त्यो कुरा तपाईँले प्रमाण सहित तपाईँ पुष्टि गर्नु होला। तपाईँले खानु भएको छैन भन्ने कुरा एउटा पाटो रह्यो, तपाईँ त्यसलाई पुष्टि गर्नु होला, पुष्टि गर्नतिर लाग्नु होला। तर एक किसिमको गुनासो आइसक्यो, तपाईँले मेयर साहबले पनि 2 लाखमा मेयर साहबको पनि भागबन्डा परेको छ, मेयर साहबले जागिरका लागि 2 लाख रुपियाँको डिल गर्नुभएको छ भन्ने गुनासो हामी समक्ष आइसकेपछि तपाईँलाई हामीले एउटा जिम्मेवार भएर तपाईँलाई हामीले प्रश्न जवाफ लिने प्रयासमा छौँ हामी तपाईँबाट चाहिँ।
ठिक छ, नै ठिक छ, त्यो कुरा ठिक छ, त्यो कुरा ठिक छ। तपाईँले, तर तपाईँले चाहिँ जो भन्नुभयो नि स्वीकार्नुहोस्, तपाईँले लिनु भएको छ भन्ने कुरा मैले लिँदै नलिएको कुरा, हुँदै नभएको कुरा कसरी स्वीकार्ने हो त भने?
अनि प्रमाणले त्यही भन्छ त मेयर साहब।
त्यो हो नि सर, प्रमाण होइन नि, उनीहरूले अडियो बनाएका छन्, त्यो मैले पनि सुनेको हो होइन। अडियो बनाएका छन्, उहाँहरूले के भनेको छ भने मैले तपाईँको पैसा मेयर साहबलाई दिएको हो भनिछन्। पैसा उनले कहाँबाट ल्यायो, कसको पैसा हो मलाई थाहा भएन, मलाई पैसा खोजिदिएको हो उनले, त्यसपछि मैले पैसा पनि फिर्ता गरेको हो। र जागिरका लागि भनेको थियो उनीहरूले, कर्ण जागिरीलाई जागिर लाउनु पर्यो भनेको थियो। कर्ण जागिरी एक बुङ्गलको नागरिक हो, कर्ण जागिरीले जागिर खाने अधिकार छ, ठिकै छ नि त, फर्म भरेर भिडेर खाए भइहाल्यो त। किन बुङ्गलका 30-35 जनाले भरेका हुन्छन्, यहाँ सुन्नु न, 30-35 जनाले भरेका हुन्छन्, एकजनालाई हामीले चाहिँ काहीँ केही सक्दा सहयोग गर्यो भने 35 जनाले भर्या हो भने 34 जना रिसाउँछन्।
हो, मैले पनि यही प्रश्नमा आउन खोजेको हो। सुन्नु न, नगरपालिकामा सुन्नु न मेयर साहब, नगर
त्यसपछि बुङ्गल नगरपालिकाका सारा नागरिक रिसाउँछन्। सक्षम मान्छे चाहिँ पर्दैन, असक्षम मान्छे अथवा त्यसरी चाहिँ पैसाका हिसाबले पावरका हिसाबले जागिर खाने हुन् भने मान्छे पनि राम्रो पाइँदैन हामीलाई, हाम्रो नगरपालिकाको काम पनि गर्दैन, अर्को व्यतिथि पनि हुन्छ, यो ढङ्गले चाहिँ सकिँदैन।
यही हो, यही भयो, तपाईँको कार्यक्रम यही भयो रहेछ।
तपाईँ पढ्नुहोस्, तयारी गर्नुहोस्, भिड्नुहोस्, डिग्री गरे मान्छे हो तपाईँ, क्यापेबल मान्छे हो, हाम्रो तर्फबाट तपाईँलाई स्वागत छ, सहयोग हुन्छ, के छ र भन्ने कुरा चाहिँ मैले गरेको हो। कर्ण जागिरीसँग त्यही कुरा भएको छ। हेर्नुहोस्, अब कर्ण जागिरीले जागिरै खान नहुने भन्ने पनि त होइन नि।
ठिक छ, ठिक छ, ल
र अर्को कुरा, कसै मान्छेसँग मैले पैसा लिएँ भने त्यो जागिर खुवाउनकै लागि, त्यो के गर्नकै लागि लिएको हुन्छ भन्ने मान्नु हुँदैन।
हो,
न मिडियाले न नागरिकले, कसैले दिने मान्छेले नि नसोचिदिनु होला भनेको छु मैले।
होइन, प्रमाण सहित सुन्नु न मेरो 2 मिनट, 2 मिनट कार्यक्रम अन्तिममा छु, 2 मिनट।
पैसा त
हामीलाई तपाईँका अडियो टेप लगायत विभिन्न माध्यमबाट तपाईँले 2 लाख रुपियाँ उसलाई के अरे कर्ण जागिरलाई जागिर दिलाइदिन्छु भनेर 2 लाख रुपियाँको बार्गेनिङ भएका हामीलाई अडियो टेप यथेष्ट प्रमाण तपाईँको नगरपालिकाका नगर कर्मचारीबाट नै यो किसिमको एउटा चाहिँ हामीलाई अडियो टेपसहित प्रमाण आइसकेपछि तपाईँसँग हामीले जिज्ञासा राखेका हो। र अर्को कुरा, नगरपालिकामा वा अन्य कुनै पनि ठाउँमा जागिर खानका लागि स्वच्छ प्रतिस्पर्धाबाट आउने हो होइन। यसरी तपाईँहरूले नगर प्रमुख जस्ता मान्छेले, नगरपालिकाका कर्मचारी जस्ता मान्छेले चाहिँ एउटा बिचरा एउटा सर्वसाधारण मान्छेबाट 2 लाख रुपियाँ 3 लाख रुपियाँ लिएर जागिर दिलाउँछ, कतिसम्म पराकाष्ठा होला भन्नुहोस् त यो?
त्यो गरेका छैनौँ क्या सर, सुन्नु न, गरेका छैनौँ, त्यो खालि हल्ला हो, त्यो गरेका पनि छैनौँ। हामीले चाहिँ पैसा मैले भनिहालेँ नि, सुना कुँवरले पैसा दिएको हो, पैसा ल्याएको हो, उसले कहाँबाट मागेर ल्यायो, मैले ऋण फिर्ता गरेको हुँ होइन। र त्यसपछि चाहिँ त्यो जागिर लाउने कुरा चाहिँ बेकार कुरा हुन्, त्यो एक वर्षपछि आएको कुरा हो।
सुन्नुहोस् है, सोना कार्कीले सुन्नुहोस्, सोना कार्कीले के भन्नुभएको छ भनेपछि कर्ण जागिरले फोनमा कुरा गर्दै गर्दा 2 लाख रुपियाँ मेरो कहिले फिर्ता हुन्छ भन्दै गर्दा 2 लाख रुपियाँको फिर्ता हुन्छ, 80,000 रुपियाँ मेयर साहबले चाहिँ मेरो बच्चाको फी तिर्न छ, फी तिर्न मलाई अत्यन्तै गाह्रो भएर चाहिँ भनेर मैले 80,000 रुपियाँ मेयर साहबलाई दिइसकेको छु, बाँकी तपाईँको रकम फिर्ता गर्छु, मेयर साहबले फिर्ता गर्न बित्तिकै म तपाईँको रकम फिर्ता गर्छु भन्नुभएको छ सोना कार्की नगरपालिकाको शिक्षा शाखाको कर्मचारीले।
त्यही त होइन, मैले 80,000 लिएँ होला अथवा बढी लिएँ होला, घटी लिएँ होला, त्यो बेग्लै कुरा हो। तर मैले सुनासँग नितान्त ऋण मागे हो नि त। अनि पछि उनले
ठिक छ, ल सुन्नुहोस्, ल ठिक छ, ल यो ल ठिक छ, तपाईँ ल ठिक छ, ओके सर, सुन्नुहोस् न, तपाईँले होइन एकैछिन मेरो प्रश्न ठिक छ, तपाईँले ऋण माग्नुभयो, it's okay, तर अब कर्ण जागिरको के हुन्छ?
दिइसकेपछि यो अर्काको पैसा,
जागिर पनि तपाईँले दिलाइदिनु भएन, पैसा पनि, पैसा के हुन्छ अब उहाँको चाहिँ
ए बाबा, पैसा त दिइसक्यो होला नि त सुनाले।
दिएको भए यो कुरा अहिले किन आयो त?
अब मसँग सम्बन्धित कुरै होइन नि त्यो त सर, सुन्नु न।
तपाईँको कोसँग नगरपालिका, तपाईँको नगरपालिका, तपाईँको माताको कर्मचारी कोसँग सम्बन्धित हुन्छ ल भन्नुहोस् त?
नै त्यो ठिक छ, उसले नदियो भने भनौँला, हामी पनि भनौँला, त्यो बेग्लै कुरा भयो। अथवा कानुन हिसाबले जाला कर्ण जागिरी, कानुन पनि त छ नि होइन?
तपाईँले पनि सहयोग तपाईँ यसमा मुछिनु भएको छ, तपाईँ पनि सहयोग गर्नु पर्यो नि त।
नै मैले भनिहालेँ नि, मैले दिएको पैसा ब्याज साउ के के दिनुपर्ने हो म दिउँला नि। मैले चलाएँ, उनले ल्याएका पैसा कर्णबाट भने भए म चलाउँदैन थिएँ होला, जागिर भने भए चलाउँदैन थिएँ होला होइन, म त्यसरी चाहिँ लिँदैन थिएँ। तर कसैबाट उसले सुना कार्कीले खोजिदिन् पैसा। अब कर्ण जागिरीबाट भन्ने कुरा त एक वर्षपछि भन्यो होइन, कर्ण जागिरीको पैसा हो भनेर त एक वर्षपछि भन्यो।
ठिक छ मेयर साहब, सुन्नु न यहाँ, यदि सुन्नु न, कर्ण जागिर सुन्नु न, यदि कर्ण जागिरलाई जागिर दिलाउनका लागि बुङ्गल नगरपालिकाका मेयरले 2 लाख रुपियाँको चाहिँ चलखेल गरे, 2 लाख रुपियाँको चाहिँ बार्गेनिङ गरे भन्ने कुरा प्रमाण सहित पुष्टि भयो भने तपाईँ कारबाहीको भोगी हुने कि नहुने?
त्यो मजाले ल, त्यो प्रमाणित गरिदिनुहोस् न, कोही गर्छन्?
ल हस्, धन्यवाद।
ल।
हस्, धन्यवाद।